यो कोरोला गल्यासियर of Korola ticket office of Korola scientific spot भनेर भनेर रहेछ। यो ठाउँमा हामी दिनको 2:22 आइपुगेका छौँ। नेसनल टुरिस्ट एट्र्याक्सन भनेर भनेर रहेछ। वाउ, ल हिमालय अगाडि टक्क कोरोला ग्लासियर। वाउ,
क्योंकि ये 5000 के ऊपर है।
Okay
15 minute हुन्छ।
Okay okay okay
Okay sir.
Okay. यो धेरै ठाउँमा यो यस्तो ठाउँमा रोक्यो भने चाहिँ हामी बिरामी हुँदो रहेछ क्या।
5000 मिटर होइन?
हजुर, हामी कोरोला ग्लेसियरमा आइपुग्यौँ।
5346 देखाएको छ
हजुर, दिनको
ए हो,
मेरोमा, तर
2:29 गएको छ। हामी सबैजना एकछिन यहाँ ग्लेसियर अवलोकन गर्छौँ, त्यसपछि पेलकर मोनास्टरीतर्फ जान्छौँ। आजको हाम्रो अझै यात्रा 150-60 किलोमिटर अझै बाँकी छ भनेर जानकारी मिलिसकेको छ। हजुर नमस्कार, तपाईँ देख्दै हुनुहुन्छ कोरोला ग्लेसियर, 5000 किलोमिटर उचाइमा रहेको कोरोला ग्लेसियर पग्लेर तल हिउँ नदी भएको देख्न सक्नुहुनेछ। यहाँ नजिकै एकदमै धेरै मान्छेहरू यहाँ आएका छन् भने साइन्टिफिक स्टडीको लागि पनि त्यहाँ ठुलो बोर्डमा लेखिरहेको हामी देख्न सक्छौँ। अब हाम्रो टोली यहाँ केही क्षणमा रोकेर केही फोटो खिचेर हामी आफ्नो गन्तव्यतर्फ जान्छौँ। जसले गर्दा एकदम रमाइलो भएको छ। कोरोला ग्लेसियर नजिक यो देखिएको दृश्य, धेरै मान्छेहरू भिडियो फोटो खिच्नलाई यहाँ आएका छन्। यसरी हाम्रो सोल्टिनीलाई चाहिँ अलिक सन्चो भएन। कोरोला ग्लेसियर नजिक देखिएको दृश्य। अब हामी ल अब कोरोला ग्लेसियरबाट तल बग्दै गरेको खोला होइन होइन, तार भनेको मोबाइल दिन्छ।
तार यसको तार छ, चार्जर छ र यहाँ?
वाउ,
हो।
कहाँ छ अरे तार?
सुटकेसमा।
ए त्यसो भने त भएन। हजुर, यसरी हामी तल कोरोला ग्लेसियरबाट बग्ने नदी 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 तल तल जाँदैछौँ। दिनको 2:55 गएको छ। एकदमै सम्म अहिले ओह्रालो झऱ्यौँ। आशा छ हाम्रो कविता सोल्टिनीलाई अलि राम्रो गर्छ।
आमामामा, what a beautiful valley.
एकदमै ब्युटिफुल भ्याली।
Nice.
हजुर, त्यो ग्लेसियरबाट तल बग्दा आएको पानी अफ गर्न नि त्यही हो। म्यासिभ म्यासिभ 2:56 गएको छ। हामी आज सिगाचेको लागि कन्टिन्युस हाम्रो यात्रा अगाडि बढिरहेको क्रममा हामी दायाँ बायाँ दुवैप्रति एकदमै ठुला ठुला चौरहरू र साना साना पहाडहरू र हाम्रो गाडी 70 को स्पिडमा हुर्किराखेको अवस्थामा हामी देख्न सक्छौँ। हजुर, हामी कोरोला ग्लेसियरबाट तल तल निकै तल आइसकेपछि बारीमा गाउँहरू भर्खर भर्खर उम्रेका एकदमै हरियाली फाँटहरू, सम्म जमिन, धेरै थोरै बिजुलीका पोलहरू गाडिएका, मानिस र मेसिनरीहरू कमै देखिएका, टाढा टाढा केही मान्छेहरू काम गरिरहेका हामी देख्न सक्छौँ। यो कोरोला ग्लेसियरको खोलालाई तर्नको लागि यहाँ तल चाहिँ साँगु हालिएको रहेछ।
यत्रो खोला बगेछ है कन्टिन्यू है, क्या माया लाग्ने।
साँगु यो ल हेर्नुहोस् त, यो कोरोला ग्लेसियरबाट तल तल गइसकेपछि चाहिँ एउटा बस्ती जस्तो रहेछ, दुवैप्रति घरहरू भएको। हामी त्यहाँ चाहिँ 3:03 गएको पुगेका थियौँ। वाउ, हजुर, यो कोरोला ग्लेसियरबाट झरेको खोलै खोला हामी तल जाँदैछौँ। तल जाने क्रममा देखिएको यो दृश्य, बारीमा गाउँहरू भर्खर भर्खर उम्रेका एकदमै हरियाली फाँटहरू, सम्म जमिन, धेरै थोरै बिजुलीका पोलहरू गाडिएका, मानिस र मेसिनरीहरू कमै देखिएका, टाढा टाढा केही मान्छेहरू काम गरिरहेका हामी देख्न सक्छौँ। कोरोला ग्लेसियरबाट तल बगेको खोलाबाट तल तल जाँदा हामी अहिले स्याउली भट्टी भर्खर कट्यो,
निकै तल आइपुग्यो हामी।
निकै तल आइसक्यो। नमस्ते, यो सिगात्सेमा बनाएको यो वाटर ड्याम, पेल्दोर ड्याम, जुन यहीँबाट यही ड्यामबाट नै सिगात्सेको लागि इलेक्ट्रिक हाइड्रो इलेक्ट्रिक निकाल्छ भनेर भन्दै हुनुहुन्छ। हामी यहाँ 3 बजेर 30 मिनट गएको छ।
हो कान्छ
पेल्दोर ड्याम, पेल्दोर ड्याम रे।
यो ड्याम
वाउ, ल यहाँबाट देखिने,
ओ यो घर बनाएछ नि यहाँ।
वाउ पेल्दोर ड्याम,
ल हेर कान्छ कति ठुल्ठुलो घर बनाएछ।
वाउ ल ल पेल्दोर ड्याम रे, वाउ ल यो एकदमै ठुलो पानीको ड्याम यहाँ हामी देख्न सक्छौँ। यो पाथी यो पारी यो ड्यामको नाम पनि चाइनिज अक्षरमा लेखिएको रहेछ र यहाँ हामी एकछिन रोक्यौँ। यो मनाङ ड्याम भनेर भन्नुभयो यहाँले, म त पेल्दोर ड्याम भनिराखेँ। अब हामी यहाँ ठ्याक्कै 2 बजेर 33 मिनट, 3 बजेर 33 मिनटमा यहाँ आइपुग्यौँ। हाम्रो टोलीहरू सबै ठिक छ होइन?
अहिले त तल झऱ्यो नि हामी
कुमारी सोली अलिक ठिक भयो? सोली ल ठिक छ।
अलिकति। ल अक्सिजन लिनु, oxygen, oxygen getting more better.
Wow कति रमाइलो, यहाँबाट पुरा
पानी भएर जाँदाखेरि के बाटो छ नि एउटा उपतिर।
पुरा नागबेली आकारमा बाटोहरू पुरै घुमाई घुमाई बाटो।
ओहो, कहाँबाट आइपुग्यो यहाँ त?
झोला त उफ्रै त कहाँबाट
मेरो झोला त यहाँ पो आइपुग्यो त हौ।
वाउ
हजुर,
पुरै घुम्ती, ल घुम्तीमा नौ है, आँखा तेरी जुदाउन, आँखा तिमी जुदाउन गाह्रो हुन्छ, भयो माया भने फुकाउन फुकाउन।
टाउको दुखेपछि।
वाउ ल आहा कति राम्रो हाइवे। आमामामामा के लेखेको छ त्यहाँ? 1 kilometer Langbakun.
Rupa Chongzo is coming to one of the village.
Okay okay
So now we are arriving close to Gyantse.
okay okay.
Okay?
Gyantse, Gyantse.
Gyantse is another town.
Okay
So after Gyantse to Shigatse, another 100 kilometers.
okay okay.
So here हम ये बम्बी बनाएगा।
Yes, very nice. Yeah, solar का पावर का बहुत सोलर प्यानल है इधर,
हाँ, solar farms.
solar farm. Yeah, you can see solar farm, and we have both side there is a tree plantation is going on, and this is a very very big solar farm we can see here. Wow, wow, very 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 plain place, very nice valley.
सोलरको power.
Gyantse है कि सबसे तिब्बत में सबसे ज़्यादा प्लेस जहाँ हम ये बाली ग्रो करते हैं,
अच्छा, wow,
वो बाली टाउन देखा है ना मेरे ऊपर, है ना?
ah,
So this is what is called the Gyantse town, where we are going to grow the barley in a high quantity.
Gyantse town. Wow, ooh, very nice, very nice, very plain road. What's written here? Gyantse town.
Welcome to Gyantse.
Welcome to Gyantse town भनेर यहाँ लेखिएको रहेछ। बाटोको दायाँ बायाँ रुखहरू रोपिएको र एकदमै उता माथितिर चाहिँ पुरै सुक्खा। It's a desert? Desert? No, but look like a desert.
No, not desert.
Yeah,
It looks like that. Everywhere is very dry.
yeah, very dry.
But if you go to the east and south, it's all forest.
Yeah, okay. This one is north.
This is now we are going to south north, yeah.
Okay,
Southwest.
southwest. Okay, very very nice.
The mountains.
Wow, wow, very wide tree Plantation is going on both sides. Oh, there is a two dogs. Maybe they like to take the picture as well. What? Three also. Three also. Three also dogs.
ये कहाँ से आए ये डॉग?
ए ये तो डोमेस्टिक डॉग है, ये गांव से आया है, गांव से आया है ना यहाँ।
Yeah, इधर विलेज का है मेरे ख्याल में। यहाँ गाँव।
देखो this crops
highway में ये इसको मार डालेगा यार।
Yeah, very nice crops.
सब भी बाली है, बाली।
Yeah, बाली। इधर भी बाली है।
हाँ, ये सेम
क्या लिखा लिखता है, क्या लिखा, क्या लिखा?
You have to make the changes of the world in 21st century.
Okay. Okay. Thank you so much. The time right now is 15:48.
Yeah.
Yep, about 100 kilometers still we need to go, isn't it?
Yeah.
Wow, my.
We need another 100 kilometers to Shigatse. To this destination.
Yes. Okay.
हजुर।
Yes.
Yes.
Okay. अझै 100 किलोमिटर हामी सिगासेतर्फ जान हिँड्नुपर्नेछ भनेर भन्दै हुनुहुन्छ।
आमामा है।
हजुर, एकदमै रमाइलो साथ हामी यहाँ आइपुगेका छौँ। हजुर,
You can go the pee.
Yeah.
All passport.
अरू बाँकी छ? भयो होला होइन?
हजुर, हामी ग्याङ्से टाउनमा आएको छौँ। हजुर, एकदमै यो ग्याङ्से टाउनमा चाहिँ पासपोर्टको ऊ त्यहाँ हो के हो, पासपोर्ट चेक गर्ने क्रममा छ हामी।
हो, त्यही हो, त्यही हो।
यहाँबाट माथि देखिने डाँडाहरू सोल्टी हेर्नु त केही छैन ल, सुकेको सबै सुक्यो नाङ्गो डाँडा।
ए नाङ्गो डाँडा है रातो पछाडि भ्याली किसिमको एकदम भयो।
तैपनि यता पछाडिको भ्यालीतिर चाहिँ यहाँ यो हामी जुन ठाउँमा स्ट्यान्ड भइरहेको छ त्यो ठाउँमा चाहिँ खेतीपाती लागिरहेको छ। रुख पुरै घुमे मलाई त आमामा पुरै रिङ्गाडो लाग्यो भने
चस्मा लाउनु पर्ने, आँखा उभेर।
त्यो रिङ्गाडो लाग्यो
तपाईँले चस्मा लाउनु पर्छ।
त्यस्तो लाग्यो।
ल ल, एकछिन खुट्टा
त्यहाँदेखि हेर्दा आमामा ल गाउँको बारी टन्न
त्यो पानी लाउने ड्याङ राम्रो मिलाएको हेर्नुहोस् त, त्यो मिलाएर हाम्रो जस्तो सही छोडेर कहाँ सक्छ।
त्यो त नि हेर्दा हो नि। होइन ऊ त्यहाँ सोलर फार्म हेर्दैछु कि
त्यही त नि, यता छ त डाँडैभरि
3 बजेर 54 मिनट गएको छ।
कति पावर आयो होला यहाँ सोलरमा।
हो त नि, पुरै घाम त रहेछ नि, ड्राई ल्यान्ड रहेछ टिबेटको।
यिनीहरूले खेती गर्दा हेर्नु न कस्तो होइन,
पुरै यहाँ गाउँ देख्न सकिन्छ।
पानी फुट्ने बित्तिकै यो ट्याङ्कमा भरेर सबै चलाउनु आयो।
यो पुलिस चेकिङ रहेछ, पुलिस चेकिङमा फोटो खिच्न नदिँदो रहेछ। साह्रै भयो सोल्टी नि, अलि ठिक भयो।
ए के साह्रो टोइलेट हो भने हात धुन पऱ्यो कि साह्रो मैला हो। ए के हो साह्रो उल्टी आउला जस्तो फ्यान्टै होला जस्तो भयो भाइ। ए
हजुर।
20-22 किलोमीटर जाएगा तो इंडियन बॉर्डर में पहुंचेगा।
Oh, इतना नजदीक।
सिलीगुड़ी हो, Nathula Pass.
Okay okay.
वही है। हाँ? So this is the town where what we call Gyantse town, which is one of the main town where we grow the barley.
Sit down. Oh, barley.
You know, barley, मालूम है ना?
Yeah,
Barley
बाली हो tourist Area.
crops.
crops, yeah, this is the main crop that is grown here in this area here.
Okay.
So not only in this area, barley is grown widely in Tibet, but this is the one which we grow the most.
के अरे बाली भन्छ?
Barley के जौ
4 बजेर
Because here the land is very fertile and there's a very good source of water here.
4 minute गएको छ।
Oh, yeah.
Okay
Okay, so that's why we call Barley Town.
okay
Okay.
And all the high yielding seed of the barley will be sold from this town here.
okay
Uh-huh.
Okay?
okay
So currently on the hill, on the top of the hill, you see us old building. That is what we call Dzong in Tibetan, which is more or less like a castle.
okay
Uh-huh.
That has been built in 1418 by the local chief called the Rabten Kusang, which is kind of administration of the Gyantse town here.
okay.
Okay?
Can sit down.
So this castle has been attacked
Yeah.
twice.
Yeah.
One in 1904 when the British has entered Tibet from India in 1904, in the beginning of 1900s.
Gyatse सिटीमा। Okay
And they had a battle between the Tibetans and the British here in this town here.
Uh-huh.
okay
And the second was in 1950s in the time of the Cultural Revolution.
okay.
Understand?
Yeah, thank you.
But now this is a very old building, so not very reliable, but it still exists there.
Gyatse. Yeah. Okay.
Yeah.
Okay. So first we're going to get a permit here.
Okay, thank you. Okay.
We're going to do the permit, and after that I'll take you to take a photo of that.
Okay.
Okay?
No problem. Gyantse सिटीमा आएर आइपुग्यो हामी। ठ्याक्कै 4 बजेर 8 मिनटमा पुलिस स्टेसनभित्र पर्मिटको लागि पस्यौँ। हजुर, यो ग्यात्से सिटीमा रहेको यो क्यासल
म त जाँदैन है,
माथि जाँदैन, माथि जाँदैन।
जाँदैन जाँदैन।
जाँदैन जाँदैन माथि, म त जान्न।
एकदमै दुरुस्तै।
पैसा दिन्छ, पैसा दिन्छ त।
कता कता?
70, there was a big flood here.
Okay.
Oh.
And the people of the Gyantse were standing right on the top of the hill here.
Oh my, all flood.
All flooded. Because it's like about 8 meters high.
Oh my God. Oh my God. ल, ग्यात्से टाउनमा रहेको यो क्यासलमा आएको छौँ।
From 1418.
यो इन्डियाको बोर्डरबाट 160 किलोमिटर नजिकै रहेको ग्यात्से। कता आउँदै हो तपाईँ?
आउँदै हो यो के दरबार रे, के प्यालेस
ग्यात्से क्यासल, ग्यात्से क्यासल।
के रे, ग्यात्से क्यासल।
हजुर, यो क्यासल यहाँ माथि देख्नुहुन्छ। यो क्यासल चाहिँ धेरै पुरानो castle.
When was that one?
Which one?
The India came back. They tried to,
India also came back. That was in that was in the time of the 13th Dalai Lama in 19, yeah, in between something like that.
after the British left. 49? 47 independent. Then after that, the India destroyed themselves.
Yeah. Okay.
Yeah, so give me a little bit brief.
Okay, so this is, we are standing right in front of the main castle, what is called in Tibetan we call Dzong, which is a castle or the fortress, which is built in 1418 by the local chief called the Rabten Kusang, who was the main mayor of this town here, Gyantse.
Yeah. Okay. Yeah. Okay. Okay.
And this castle is more or less like a administration center of the Gyantse town here. But later it has been attacked twice. One in the 1904 when the British expedition Younghusband has entered to Tibet or to this city from the Nathula Pass, because that time India was the colony of British, right?
Yeah. Yeah. Yeah.
And the second one was in 1950s to 60s in the time of the Cultural Revolution.
Yeah.
So this is a original building that is over 600 years old, but still currently this is empty. But all the building, majority, 85% of the buildings, all the walls are all original from 1480s.
Okay. Okay.
Okay?
Thank you. Thank you so much.
And you see there here the stone monument here.
Yeah, yeah.
These are 100 years of memorial monuments of the battle between the British and the Tibetans in 1904.
Okay. Thank you. यो पेल्खु मोनास्ट्रीमा आएको छौँ हामी। पेल्खु। वाउ, यहाँबाट हेर्दा भव्य छ त, हेर्नु त, यहाँबाटको भव्य त एकदमै राम्रो छ।
खोइ माला होइन,
अब जाँदैन भनेर भनेको छ त। पेल्खु टोइलेट छैन होला। ओ चैत्य रहेछ नि त त्यो त, स्वयम्भूको जस्तै। हजुर, पेलकर मोनास्ट्रीमा मेरो श्रीमतीज्यू।
कहिले आउँछ भनेर यसरी आएको ठाउँमा जान नमान्ने।
हजुर, यसरी पेलकर मोनास्ट्रीको वरिपरि देखिएको दृश्य। यहाँ सिगासेमा रहेको यो पेलकर मोनास्ट्री हजुर टुरिस्ट एट्र्याक्सन मध्ये एक हो। यो निकै प्राचीन र भव्यताले बनिएको र एकदम ठुलो क्षेत्रमा फैलिएको मोनास्ट्रीलाई चारैपट्टि अग्ला अग्ला वालहरूले, रातो वालहरूले घेरिएर राखिएको हामी देख्न सक्छौँ।
अलिकति फोहोर लगाएर होला है।
ल हजुर, यसरी
अब ठुलो उता टङ्ग गरेर।
ठुलो रहेछ। घुम्ने क्रममा छौँ। दिनको 4 बजेर 50 मिनट गएको छ। हजुर, यो पेलकर मोनास्ट्रीको एउटा भित्री गुम्बामा मन्त्र पढिराखेको र ठुलो लामाको मूर्ति भएको हामीले देख्यौँ। यो पेलकर मोनास्ट्रीलाई माथि माथि रातो पर्खालले घेरिएको हामी देख्यौँ। यसरी हामी पेलकर मोनास्ट्रीको मध्यभागमा रहेको यो गुम्बालाई परिक्रमा गर्दैछौँ। यसरी मोनास्ट्रीको लाई दाहिनेतर्फ लागेर हामी घेरा लगाइराखेका छौँ। दिनको 5 बज्न आउँदै 7 मिनट रहेको छ। हजुर, क्यासलबाट तल झऱ्यौँ। हजुर, हामी पेलकर मोनास्ट्रीलाई मा रहेको एउटा गुम्बामा सर्कल लाउने क्रममा छौँ। यहाँ माथिदेखि नै गुम्बासम्म त हामी पुग्न सकेनौँ। हजुर, यो पेलकर मोनास्ट्रीलाई सर्कल गर्दैछौँ हामी। हजुर, मोनास्ट्रीमा घुम्ने क्रममा छौँ। हजुर, यो भित्र चाहिँ बुद्धको विभिन्न प्रकारको चित्र बनाएको हामी देख्न सक्छौँ। विभिन्न प्रकारका देवताहरू आफ्नै मुद्रामा रहिराखेको हामी यहाँ देख्न सक्छौँ। पेलकर मोनास्ट्रीमा रहेको यो बुद्धको।
See, Pelche Monastery.
Okay
Pelche, this was built in 1440, 1440, 1418, 14, yeah, same time as this one, 1418, built by
okay okay okay
Like our stupa, Swayambhu stupa.
1418, yeah. Yeah. Because the Pelche Monastery, this is built before, and afterward they built the Kumbum Stupa here.
yeah okay
Kumbum means there are 100,000 statues, including with the wall paintings and the solid statues.
okay
So inside here, you see the wall here, right?
yeah yeah the red wall.
So this wall surrounds the whole monastery here, because in before Cultural Revolution, there used to be 16 small schools who are learning together here.
Yeah yeah okay
The Yellow Sect, and Bodhan and Sakya.
okay
These are studying here together. And after the Cultural Revolution, many of the temples were destroyed except the one which you've been there.
okay okay thank you.
That is the one which is being saved. Okay?
Okay
But this is a very special monastery.
okay
But now they don't want to go.
okay.
So I can't do anything.
5 बजेर 3 मिनटमा हामी हाम्रो डेस्टिनेसन सिगासेतर्फ जाँदैछौँ।
Yeah. Yeah, because that's the top of it.
सिगासेमा आइपुग्यौँ। अहिले 7 बजेर 22 मिनटमा होटल चेक इन भएर भित्रमा बसिसकेका छौँ। अहिले कोठा सिगासेको होटलको कोठा यस प्रकार रहेको छ। यहाँ बाथरुमको पनि व्यवस्था छ, यता चिया पानी सानी, अनि यता टोयलेट पनि राम्रो छ। यसरी नुहाउनेको यसरी व्यवस्था छ। यसरी हामी आज आज एक रातको लागि हामी यहाँ बस्छौँ।